रवि लामिछाने जेल पर्दाखेरि 24 कोटी गएर 3 रात सडकमा म सुतेको छु। कुलमान घिसिङका लागि पुनर्बहाली चाहियो, देशको नायक हो भनेर मैले यही इटारी चौकदेखि लिएर धेरै ठाउँमा भाषण गरेको छु। तर आज एमसिसी परियोजनासँग नेपाललाई साट्न लागेका गद्दार चोर चुतिया नेताहरूका विरुद्धमा यी दुईटै अमुक पात्रहरू बोलिरहेका छैनन्। यसमा रवि लामिछाने, त्यसपछि कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग मेरो घोर आपत्ति हुनेछ।
एउटा विश्व प्रकाश शर्मा, अर्को गगन थापा, अर्को युवराज खतिवडा, एउटा प्रदीप पौडेल। ए नालायक हो, शेरबहादुर देउवाले एमसिसी पास गर्न खोज्दै गर्दा आज किन चुप लागेर बसेका छौ?
यदि हामीले एमसिसीको विरुद्धमा कोही बोले, अमेरिकाबाट तपाईँको यहाँ आए उसका विरुद्धमा बोलेमा गिरफ्तार गर्ने भनेर यो सरकारले भनेको छ। मलाई गिरफ्तार।
एमसिसीको विरुद्धमा बोल्न पाउँदैन अरे। टोक गोली, हामी गोली खान तयार छौँ। हामीले ब्यालेटबाट पठाएको तिमीहरू आज हामीलाई बुलेट देखाएर तर्साउन खोज्छौ भने भोलि हामी त्यो बुलेट बोक्न तयार छौँ, ब्यालेट रिजेक्ट गर्न तयार छौँ।
गिरफ्तार गर्ने भने यो देशको शेरबहादुर देउवालाई गिरफ्तार गर्नुपर्छ, यो देशको कृष्णकुमार दाहाललाई गिरफ्तार गर्नुपर्छ, यो देशको खड्ग प्रसाद ओलीलाई गिरफ्तार गर्नुपर्छ र उनीहरूलाई जेल हाल्नुपर्छ।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
जनताले मार्नेछन्, एमसिसी नभित्र्याउ, अमेरिकाले छाड्ने छैन। कस्तो अवस्था छ यति बेला तपाईँ हामीलाई राम्रोसँग निन्द्रा लागिरहेको छ, तर हाम्रा देशका शीर्ष नेताहरूलाई निन्द्रा पक्कै पनि लागेको छैन। उनीहरू यसपालि बडो अप्ठ्यारोमा परिरहेका छन्, हामीलाई ढाँटिरहेका थिए उनीहरूले। एमसिसीले जम्मा 59 अर्ब रुपियाँ पैसा दिन्छ अरे, हाम्रो ठाउँको बाटोघाटोको विकास गर्छ अरे, बिजुलीको विकास गर्छ अरे, गरिब मुलुकमा एमसिसीले पक्कै पनि राम्रो काम गर्छ भनेर उहाँहरूले हामीलाई ढाँटिरहेका थिए। तर अहिले पनि उहाँहरू बाङ्गो तरिकाले अहिले हामीले के के कुराहरू त्यसलाई परिमार्जित गरेर पास गर्न भनेर उहाँहरू लागिरहनु भएको छ। कोही पनि यसमा नझुकिनुहोला। यो हामीलाई बनाइएको मात्रै एमसिसीको इन्डो पेसिफिक रणनीति अन्तर्गतको अमेरिकाले भनिसकेको छ, त्यसमा कुनै पनि संशोधन हुँदैन भनेर। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई झुकाएर एमसिसी पास गर्न खोज्छन् भने यिनीहरू यी देशका नालायक गद्दार र पार्टीमा शीर्ष नेता नेपाली काङ्ग्रेसका गगन कुमार थापा, विश्व प्रकाश र यसै गरी तपाईँका एमालेका अहिले माधव खेमाका तपाईँका रामकुमारी झाँक्री लगायत तपाईँका निकै तड्किन्छन्, उहाँहरूमा पनि दम छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। उहाँहरूले आफ्ना नेताका विरुद्धमा किन चिल्चिलो बोल्न सक्नुहुन्न र उहाँहरूले पनि यसको केही कमिसन भेटेको कुरा भन्ने कुरा हाम्रा पार्टीका विरुद्धमा उहाँहरू बोल्न नसक्ने, हाम्रा देशका पहिलो शीर्ष नेताहरू त तपाईँका भ्रष्टाचारी भए नै खराब भए नि, उहाँहरूको त जीवन आज बलियो, तर दोस्रो पुस्ता आउने पनि त्योभन्दा महाखराब हामीले देखेका छौँ। र सम्पूर्ण राष्ट्रिय तपाईँका जनप्रतिनिधि, मेयर, उपमेयर, वडा सदस्य तपाईँहरू यो देशले गरेको, यो राज्य सरकारले गरेको, हामीले सरकारी तलब खाएका छौँ, हामी त्यसको विरुद्धमा बोलेर यदि तपाईँ चुपचाप लागेर बस्नुहुन्छ भने एमसिसी भित्रिने बित्तिकै पहिलो टार्गेट तपाईँहरूमाथि हुनेछ। यो हो। त्यसैले गर्दा सम्पूर्ण जनप्रतिनिधि, मेयर, उपमेयर र सम्पूर्ण राजनीतिक दलका जो आफूलाई देशभक्त हुँ भनेर भन्छ, जसले देशको स्वाधीनताको रक्षाको लागि बोल्छ, त्यो मान्छे यति बेला सडकमा आउने बेला भएको छ। सामाजिक सञ्जालले मात्र कोही हुँदैन। र यो कुरा शेरबहादुर देउवाले तपाईँको महिना दिनमा पुग्दै गरे एमसिसीको विरुद्धमा बोल्न नपाउने, यदि कसैले बोल्छ, अमेरिकाको मान्छे यहाँ आउँदा बोल्छ भने त्यसलाई पक्रेर जेल हाल्नुहोस् भनेर शेरबहादुर देउवा र गृह मन्त्रालयले विज्ञप्ति निकालेको छ। शेरबहादुर देउवालाई फेरि पनि लाख दिन्छु यहाँबाट। र गृह मन्त्रालय अझै पालना गरिरहेको छ। र गृह मन्त्रालयलाई पनि हामी के भन्छौँ भने तपाईँहरू सबलाई थाहा छ, हिजो यिनै राजनीतिक दलका मान्छेहरूले तपाईँ र माओवादीलाई द्वन्द्वमा लडाएर 17,000 मान्छे मारेको कुराहरू यहाँहरू अवगत छ। यदि हाम्रो देशको सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवा आउनुपर्ने, सम्मानीय होइन उनीहरू सम्मानीय भनेर फेरि पनि लाख दिन्छु उहाँलाई। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कोही कोहीसँग डराउनेवाला छैन। अबको यो मुलुक भनेको नेपाली जनताले जोगाउने हो, मुलुक भनेको नेपाली जनताले मात्र जोगाउने हो, संरक्षण गर्ने हो र अब यीहरूले मात्र देश बनाउने हो। माथि जति पनि तपाईँका हेर्नु।
मात्र भेटिएका छन्। उनीहरूलाई के मतलब? भोलि देशमा एमसीसी भित्रियो भने तपाईँ हाम्रा छोरी चेली र तपाईँ हामीलाई तपाईँको गोली ठोक्यो भने हाम्रो देशको कानुन लाग्दैन। बडो अचम्मको कुरा छ, हाम्रो देशमा बिजुली बाल्नको लागि, हाम्रो देशमा बिजुली उत्पादन गर्नका लागि भारतलाई सोध्नुपर्ने यस्तो सम्झौता यिनीहरूले गरिरहेका छन्। हाम्रो देशको खनिज पदार्थमा अमेरिकाले आँखा गाडिरहेको छ। 59 अर्ब रुपियाँ अनुदानमा दिएर हाम्रो देशको पनि 14 अर्ब रुपियाँ त्यसमा लगानी हुँदैछ र 59 खर्ब बराबरको चिज उसले यहाँबाट निकालेर लाँदैछ। अफगानिस्तानको हालत यहाँहरू सम्पूर्णले हेर्नु भएको छ। त्यसकारणले हाम्रो यो देशलाई सिरिया र अफगानिस्तान यिनै गद्दार नेताहरूले बनाउन चाहिरहेका छन्। त्यसैले गर्दा यिनै गद्दार नेताका विरुद्धमा यो हाम्रो इन्द्रेणी चोकबाट हामी खुल्ला च्यालेन्ज र चुनौती दिन चाहन्छौँ र हामीले यहाँबाट भनेको कुरा हाम्रो देशको सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि पुगोस् भन्ने कुरा हामी सम्पूर्ण पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छौँ। र यदि मानिलिउँ एमसीसीको विरुद्धमा कोही बोले, अमेरिकाबाट तपाईँको यहाँ आए उसका विरुद्धमा बोलेमा गिरफ्तार गर्ने भनेर यो सरकारले भनेको छ। मलाई गिरफ्तार यदि चौकी माथि सांसदले भन्ने हो भने बाख्राबाट थुन्नको लागि बनाएको होइन, चौकी भनेको तपाईँको मान्छे थुन्नको लागि बनाएको हो। तर हामी जस्तो देशभक्त र राष्ट्रभक्तलाई होइन गिरफ्तार गर्ने भने यो देशको शेरबहादुर देउवालाई गिरफ्तार गर्नुपर्छ, यो देशको पुष्पकमल दाहाललाई गिरफ्तार गर्नुपर्छ, यो देशको खड्ग प्रसाद ओलीलाई गिरफ्तार गर्नुपर्छ र उनीहरूलाई जेल हाल्नुपर्छ। किनकि उनीहरू यो देशका एक नम्बरका भ्रष्टाचारी हुन् र यो एक नम्बर गद्दारी हुन्। र यो देशमा जो आफ्नो पसिना मेहनत गरेर दिनरात ड्युटीमा खटिनु भएको प्रहरीहरूलाई म अनुरोध गर्न चाहन्छु, सशस्त्र आर्मी प्रहरी देशमा एमसीसी भित्र भने पहिलो टार्गेट तपाईँहरू हुनेछ। आइजिपी साहेब, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आइजिपी साहेब, सूचना नबस्नुहोस्, सेनाहरू बाहिर निकाल्नुहोस् र भन्नुहोस् र यो सरकार तपाईँको नालायक सरकार छ, अब सत्ता एकपटक तपाईँले लिनुहोस्। हामी हेर्न चाहन्छौँ आर्मी शासन एकपटक, हामी हेर्न चाहन्छौँ आर्मी शासन एकपटक। यो नालायक सरकारलाई एकपटक जेल हालेर देखाउनुहोस्, तपाईँलाई हामी स्वागत गर्नेछौँ। होइन भने यो सरकारले गरिरहेका गलत कुरालाई तपाईँ यदि समर्थन गर्नुहुन्छ भने यो देशको राष्ट्रनायक भन्न आजैदेखि छोडिदिनुहोस्। यदि साँच्चीकै नेपाली जनताको तपाईँहरू सेवा गर्न चाहनुहुन्छ भने तपाईँहरूले लगाउनु भएका ड्रेस, तपाईँहरूले बोक्नुभएका हतियार र तपाईँहरूले खानुभएका तलब हामीले तिरेको करको पैसाबाट हो। त्यसकारण तपाईँहरूले त्यस्ता भ्रष्ट नालायक सरकारको होइन, हामी जस्तो सर्वसाधारण जनताको सुरक्षा गर्नुपर्छ। यो कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र सम्पूर्ण मिडिया कर्मीहरूलाई म के अवगत गराउन चाहन्छु भने तपाईँहरू आफ्नो ठाउँबाट यो जुन अहिले कार्यक्रम भइरहेको कुरामा आएर तपाईँहरूले हाम्रो भिडियो खिचिरहनु भएको छ, तपाईँहरूलाई यो भिडियो चाहिँ हाम्रो देशको गृह मन्त्रालय र हाम्रो शेरबहादुर देउवा कहाँ पठाइदिनु होला र मलाई गिरफ्तार गर्नका लागि उहाँहरूलाई भनिदिन हुनका लागि हार्दिकताका साथ अनुरोध गर्दछु। र यहीबाट चुनौती पनि दिन चाहन्छु, नेपालमा कुनै यस्तो जेल छैन जसले तपाईँको सरोज चौलागाईले थुनेर राख्न सक्ने। सुरु भन्न आउँछ मलाई, यदि मानिलिउँ कुनै पनि तपाईँको इटहरीको जेलमा तपाईँहरूले थुन्नुभयो भने मेरो भेट शेरबहादुरको अगाडि काठमाडौँमा हुनेछ। एकारोस अवगत गराउन चाहन्छु, यस्तो नेपालमा कुनै पनि जेल छैन जुन जेलले तपाईँको सरोज चौलागाईलाई सदाको लागि थुन्नेछ। 24 घण्टाभित्रमा तपाईँहरूले थुनेको 24 घण्टाभित्रमा बाहिर निक्लिन सक्ने चुनौती पनि दिन चाहन्छु शेरबहादुर देउवाज्यूलाई। त्यसैले गर्दाखेरि हामी फेरि पनि भन्दैछौँ, यो देशको लागि हामी समर्पण बलिदान दिन तयार छौँ, तर बलिदान दिनैमा समस्याको हल नहुने भएको कारणले गर्दाखेरि हामी यदि देशमा राष्ट्रघाती पटक पटक हामी विरोध गरिरहेका छौँ, हामीले भनिरहेका छौँ शेरबहादुर देउवा र गृहमन्त्रीलाई र ज्ञानेन्द्र बहादुर कार्कीलाई हामी 77 पृष्ठ पढेर सुनाऊ भनिरहेका छौँ। ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवा हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साहित्य भारी होलान्। 70 पृष्ठको लागि तिमीहरूसँग बहस गर्न म नै काफी छु। त्यसकारणले आओ, कुन कुन मुद्दामा तपाईँको राष्ट्रघाती एमसीसी यदि गलत छ भन्ने कुरा हामी सम्पूर्ण आम नागरिकलाई बताउन चाहन्छौँ।
त्यसैले गर्दा तिमीहरूका व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत स्वार्थका निम्ति यदि यो राष्ट्रघाती एमसीसी पास गरिन्छ भने पास गरेको 72 घण्टाभित्र तिमीहरू रहने छैन। पटक पटक हामीले भन्दै आएका छौँ र यो हेक्का रहोस्। नेपालमा हामी जबसम्म यो भ्रष्टाचारी सरकारलाई अन्त्य गर्न सकिँदैन तबसम्म सुशासनको समृद्धि नेपाल सिर्जना हुन सक्दैन भन्ने कुरा हामीले कल्पना गरिसकेका छौँ। त्यसैले गर्दा अब आउँदा चुनावमा वैकल्पिक शक्तिको रूपमा हाम्रो नेपाल हामी नेपाली अभियान देशैभरि तपाईँको फैलाउने कुरा यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छौँ। र यो देशको स्वाधीनताका लागि रक्षा, सुरक्षा र यी सम्पूर्ण काम चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानले मात्रै गर्न सक्छ भन्ने कुरा पनि सम्पूर्ण तमाम इटहरीवासीहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र आज हाम्रो विभिन्न ठाउँमा प्रदेश स्तरको कार्यक्रम तपाईँको भइरहँदा काठमाडौँ माइतीघर मण्डलामा स्वतन्त्र नागरिक हेमराज थापा लगायत सम्पूर्ण केही एमसीसीका विरोध गर्दाखेरि गिरफ्तार गरिएको छ। तत्काल यिनीहरूको रिहाई गरियोस्। यदि रिहाई गरिँदैन भने पक्राउ पर्नेको धारामा आउनेछौँ हामी, तिनीहरूको परिवारलाई कब्जा गर्नेछौँ। यो हाम्रो अन्तिम चेतावनी हो। तत्काल यिनीहरूलाई रिहाई गरियोस्। अब तपाईँहरूसँग बस जुन तरिकाले तपाईँहरू चाहनुहुन्छ त्यही तरिकाले हामी गर्न तयार छौँ। तपाईँहरू आउनुहोस्, लट्ठीले लड्नुहुन्छ कि हामी तयार छौँ, विचारले लड्नुहुन्छ कि हामी तयार छौँ, हतियारले लड्नुहुन्छ कि हामी तयार छौँ। किनकि AK-47 चलाउन हामीलाई पनि आउँछ, तपाईँहरूलाई मात्रै आउँदैन, हामीलाई पनि आउँछ हतियार चलाउन। त्यसले गर्दा यो नालायक सरकारलाई म यिनीहरूबाट यही अवगत गराउन चाहन्छु। यो नालायक सरकारलाई त्यो तपाईँहरूले जुन अहिले एमसीसीको विरुद्धमा र अमेरिकाबाट आउने मान्छेको विरुद्धमा बोल्न पाइँदैन भनेर गृह मन्त्रालयले निकालेको विज्ञप्ति तत्काल त्यसलाई सुधारेर फिर्ता गर्न पनि यहाँहरूलाई हामी हार्दिकताको साथ अपिल गर्न चाहन्छौँ। त्यो तत्काल सुधारिनु पर्नेछ, होइन भने हामी देशका कुना कुना काप्चा काप्चामा तपाईँका एमसीसीका विरुद्धमा हामी यसरी निक्लिनेछौँ र एमसीसी पक्षधर जो बोल्छ अब हामी तिनीहरूलाई छोड्नेवाला छैनौँ। वैचारिक बहस गर्न आउनुहोस् हामीसँग, कुन कुन कुरामा तपाईँको एमसीसी घातक छ भन्ने कुरा, कुन कुन कुराले गर्दा हामीले एमसीसीको विरोध गरिरहेका छौँ भन्ने कुरा। त्यसैले गर्दा यो बेला मेरो जागिर जान्छ कि भनेर होइन, शिक्षक, कर्मचारी, विभिन्न संगठन सबैजना मान्छेले बोल्ने बेला आएको छ। यदि नबोल्ने हो भने भोलि आफ्नो आँखाको सामने आफ्नी घरकी परिवारको चेली बलात्कृत हुँदा टुलु टुलु हेरिरहनु पर्ने अवस्था छ। आफ्नो अगाडि गोली हान्दाखेरि टुलु टुलु बसिरहनु पर्ने अवस्था छ। त्यसैले गर्दा हामी बोल्छौँ, देशमा लोकतन्त्र आएको छ, हामी बोल्छौँ। यो सरकारले जतिसुकै तानाशाही लगाए पनि, लिपे पनि हामी बोल्नका लागि जन्मेका हौँ। हामी बोल्छौँ, हामी बोल्न छाड्दैनौँ। र गिरफ्तार गर्नु छ भने 3 करोड नेपालीलाई गिरफ्तार गरेर देखा सरकार, लगभग 2 करोड अबोध नेपाली नागरिकहरू एमसीसीको विरुद्धमा छन् र कतिपय तपाईँका सभासद, मेयर, वडाध्यक्ष पनि एमसीसीका विरुद्धमा छन्। तर खाइपाइको सुविधा कटौती हुन्छ भनेर ठिक बोल्न सक्दैन। हाम्रो देशका गगन थापा युवा नेता, क्या मजाक छ बा। गगन कुमार थापा युवा नेता, देशको यत्रो एमसीसी न हिजो सिमानाको विषयमा बोले, न आज तपाईँको देशमा एमसीसी भित्रिँदैछ, ठिक बोलेका छैनन्। योगेश भट्टराई प्लेन काण्डमा आफ्ना श्रीमतीलाई सुन्दर जागिर खुवाउँदै हिँडेका मान्छे, उहाँमाथि हामीले आशा राखेको थियौँ, उहाँ पनि आज एमसीसीको विषयमा ठिक बोल्नु नै भएको छैन। त्यसकारण हामी नेपाली जनता कार्यकर्ता मात्रै भएर कहिलेसम्म यस्ता नेताहरूलाई हामीले माथि पुर्याउने? त्यसकारण जो तपाईँहरूले युवा भनेर सोच्नु भएको छ तिनीहरूबाट पनि हाम्रो भविष्य छैन भन्ने कुरा तपाईँहरूलाई यहाँ हामी ठोक्काका साथ भन्न चाहन्छौँ। र अन्त्यमा शेरबहादुर देउवा र हाम्रा ज्ञानेन्द्र बहादुर कार्कीलाई 77 पृष्ठ पढेर सुनाऊ। हिम्मत र दम छ भने बहस गर। हाम्रो ज्ञानेन्द्र साहित्य भारी हुन्छ। म सुनसरी जिल्ला संयोजक हाम्रो नेपाल हामी नेपालीको शरद चौलागाई नै काफी छ।
जब कि एमसिसी यदि कुनै राष्ट्रको तपाईँको यदि हामीले अनुदान चलाउनु छ भने त्यो संसदबाट किन पास गर्नुपर्छ? कुनै मन्त्रालय ल्याउँदा हुन्थ्यो नि त। त्यसले गर्दाखेरि यो तपाईँ हामीलाई जालजेल गरेर नेपालको कानुनभन्दा पनि माथि, प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि माथि बनाएर तपाईँ हामीलाई यो देशै अमेरिकालाई सुल्झने यो अहिले सरकारले काम गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ, घोर भर्सना गर्छौँ। जतिसुकै विज्ञप्ति निकाले तापनि, जतिसुकै गिरफ्तार गरे तापनि हामी बोलि नै रहनेछौँ, हामी कराइ नै रहनेछौँ र हाम्रा गिरफ्तार गरिरहेका मान्छेलाई अब हामी यदि रिहाई गर्दैन भनेदेखि हामी सुरुङ खनेर भए पनि निकाल्ने बाचाका साथ यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएको र यो कार्यक्रमलाई यहाँबाट तपाईँहरूले अझ शोभा बढाइदिनु भएकोले गर्दा म हृदयदेखि धन्यवाद दिँदै हाम्रो नेपाल हामी नेपाली अभियान प्रदेश नम्बर 1 को तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
भोलि 23 गते हाम्रो अभियानले संसद भवन घेराउको कार्यक्रम पनि राखेको छ। हामी त्यहाँ ज्यानको बाजी थापेर जानेवाला छौँ। केही अन्ध साथीहरू मेरो रेकर्डमा आएसम्म 5 जना अघि नै पक्राउ परिसक्नु पनि भएको छ। तर अहिले बेलुका नत्र भोलि बिहान हामी उडेर गुडेर कुन तरिकाले हुन्छ संसद भवन घेर्न जाँदैछौँ। मलाई यो देशका होनहार दुईजना व्यक्तिहरू जोसँग मैले टेबलमा बसेर कुरा गरेको छु, जसको लागि मैले पैसा खर्च गरेको छु, समय खर्च गरेको छु, नाम बेचेको छु, ती दुईजना व्यक्तिहरू आज यहाँ छैनन्। अमुक पात्र बनेर अहिले अन्डरग्राउन्ड भएका छन्, रवि लामिछाने र कुलमान घिसिङ। म यदि कुनै हिसाबले यो उनीहरूका कानसम्म पुग्छ भने म उनीहरूको व्यक्तिगत फोन नम्बरसम्मसँग धेरै पटक बसेर संवाद पनि गरेको छु। रवि लामिछाने जेल पर्दाखेरि 24 कोटी गएर 3 रात सडकमा म सुतेको छु। कुलमान घिसिङका लागि पुनर्बहाली चाहियो, देशको नायक हो भनेर मैले यही इटारी चोकदेखि लिएर धेरै ठाउँमा भाषण गरेको छु। तर आज एमसिसी परियोजनासँग नेपाललाई साट्न लागेका गद्दार चोर चुतिया नेताहरूका विरुद्धमा यी दुईटै अमुक पात्रहरू बोलिरहेका छैनन्। यसमा रवि लामिछाने, त्यसपछि कुलमान घिसिङ लगायतका व्यक्तिहरूसँग मेरो घोर आपत्ति हुनेछ।
म अनुरोध गर्छु 10 औँला जोडेर, हे राजनीतिक दलका कार्यकर्ता हो, तिमीहरूको नेताले देश बेचिसक्यो, तिमीहरू पीएम र क्रियाशील भनेर अधिवेशनमा कुद्दैछौ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला एक्सन नेपाल अनलाइन टिभी हेरिराख्नु भएको छ। एमसिसीको चर्को विरोध भइरहेको छ। हामी सुनसरीको इटहरीबाट यति बेला प्रत्यक्ष लाइभमा छौँ।
भोलि देश बेचिएको बेलामा तिमीहरूको पीएम पनि रहँदैन, तिमीहरूको क्रियाशील पनि रहँदैन, तिमीहरूको मेयर पनि रहँदैन, तिमीहरूको सभापति पनि रहँदैन।
तपाईँ एक्सन नेपालमा हुनुहुन्छ।
आज तिमीहरूको नेताले लगेर तिमीहरूको छोरी चेली बलात्कार गर्यो भने पनि कोठाभित्र मिलाउँछौ।
हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यक्रम आज प्रदेश नम्बर 1 को इटहरीमा भइरहेको छ।
भोलि अमेरिकन दलालले तिमीहरूलाई घिसारी घिसारी मार्नेछ, घिसारी घिसारी बलात्कार गर्नेछ। एक महिना अगाडिको अफगानिस्तान हेर्नुहोस्, यी भएका बिल्डिङहरू आज घाँटी हाँकेर पैसा कमाउन प्रयोग भएका व्यापारी साथीहरू एक दिन व्यापार बन्द गर्दा केही हुँदैन थियो, तर भोलि तपाईँहरूको व्यापारै सकिएको बेला केही रहनेवाला छैन। पैसा भोलि कमाउनुहोस्, अहिले मुलुक बचाउने बेलामा अगाडि बढ्नुहोस्। देश जोगाउनलाई एक हात एक साथ गोली खान तयार हुनुहोस्। एउटा विश्वप्रकाश शर्मा, अर्को गगन थापा, अर्को युवराज खतिवडा, एउटा प्रदीप पौडेल। ए नालायक हो, शेरबहादुर देउवाले एमसिसी पास गर्न खोज्दै गर्दा आज किन चुप लागेर बसेका छौ? यदि भोलि 23 गते अगाडि यी चारटा नेताको आवाज सुनिँदैन एमसिसी विरुद्ध भने शेरबहादुर देउवा भन्दा खराब तिमीहरू हौ भनेर हामी मिडियामा निकाल्नेछौँ। नेपाली जनताले आश गरेका चारजना तिमीहरू हौ, तर आज शेरबहादुर देउवाको गोठालो भएर हिँडेका छौ। 3 करोड नेपाली जनताले आश गरेका व्यक्ति भोलि सभापति हुन्छ कि हुन्न, महामन्त्री हुन पाउँछु कि पाउँदिनँ, चुनाव हुन्छ छिटै, टिकट पाउँछु कि पाउँदिनँ भनेर अस्तित्व बेचिराखेका छौ। एमसिसीको विरोध गरेर जुनसुकै निर्वाचन क्षेत्रमा आए पनि तपाईँहरूले निर्वाचन जित्नुहुनेछ। एमसिसीलाई काखी चेपेर आउनुभयो भने तपाईँहरू कहीँबाट पनि चुनाव जित्नु हुँदैन। यो कुरा यहीँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ। ए नालायक सरकार, मोदीको विरुद्धमा बोल्न पाउँदैन अरे नेपाली जनताले। ए नालायक सरकार, एमसिसीको विरुद्धमा बोल्न पाउँदैन अरे। ठोक गोली, हामी गोली खान तयार छौँ। हामीले ब्यालेटबाट पठाएको तिमीहरू आज हामीलाई बुलेट देखाएर तर्साउन खोज्छौ भने भोलि हामी त्यो बुलेट बोक्न तयार छौँ।
ब्यालेट रिजेक्ट गर्न तयार छौँ।